ए यसको गर्लफ्रेन्ड त यो, यसको बोयफ्रेन्ड त यो भनेर को कोलाई याद छ? स्कुले जीवनमा नाम जोड्या के, आफ्नो क्लासमेट होस्, छिमेकीमा होस् अथवा कोही डान्स पार्टनर होस्, केही छ होइन, छ नि याद छ हो। अनि वयस्क भएपछि हुर्किनुपर्छ नि त, के गरे? बुलिङ गर्नु पाइन्छ भन्दैमा कोही मान्छेले आफ्नो हिसाबले समाजसेवा गर्नलाई आफूलाई समर्पित गराएछ, आफूलाई पब्लिकमा राखेको छ, त्यो भन्दैमा त्यो मान्छेको आफ्नो व्यक्तिगत जीवन हुन्छ भन्ने हुँदैन, हुन्छ नि। त्यतिखेर र ए बिचरा कति दुखी छ, कठै बिचरा, यसलाई चाहिँ योसँग मिलाइदियो भने भनेर हामीले मिलाइदिएर अर्कालाई के गरे त, स्कुले बच्चा जस्तो के हेरे भनेर जिस्काए जस्तो के मजा लिइरहेको के, किन बुलिङ गरिरह, किन हरास गरिरह? को मान्छे कहाँबाट कस्तोबाट बितेर के के गरेर कसरी अगाडि बढिरहेछ, लिएर आएर टपक्क ल्याएर सबैजनाको लागि, हाम्रो आँखाको लागि, हाम्रो मनको लागि होइन गर्न खोजेको चाहिँ के हो? मैले त्यो चाहिँ नबुझेँ के। एउटा भाइलाई एउटा बहिनीलाई बिचरा, म प्रायः बोल्दिनँ थिएँ, तर यो कुराले के लिएर आयो भन्दाखेरि नि, पब्लिकमा कोही मान्छे आयो भन्दैमा उसको निजी व्यक्तिगत जीवनलाई चाहिँ चिरफार गरेर होइन, त्यो के इन्टरटेनमेन्टको मनोरञ्जनको साधन बनाएको हो नि त होइन। यो मान्छेले मनोरञ्जनमा आफूलाई कन्ट्रिब्युट के अरे आफूलाई आफ्नो के अरे जिम्मेवारी ल्याएको छ, मनोरञ्जनको लागि दिनको लागि उसले एउटा रेस्पोन्सिबिलिटी वहन गरेको छ भन्दैमा अर्को मान्छे उसको जीवनै हुँदैन, यो हुँदैन। गाली गरेको छ अथवा यो गरेको छ, उनीहरूको मनमा के छ, कसो छ, के चाहन्छ तपाईँलाई याद छ? तपाईँलाई कसैले नाम जोड्यो होइन, अथवा कसैले के गर्यो, के गर्छन्, एउटालाई एउटा मन पऱ्यो, एउटालाई एउटा मन पऱ्यो, अथवा के गर्यो आफ्नो बाटोबाट आउनलाई अर्कोलाई जोड्यो गर्यो, त्यो जिस्काएको गरेको सबैको सबैको अनुभव हुन्छ नि, सबैको हुन्छ। फेरि त्यही चाहिँ किन गरिरह? आफूलाई त रमाइलो लागेको थिएन, अहिले चाहिँ मजा आइरहेछ। यो चाहिँ बुलिङ हो क्या, यो हरासमेन्ट भन्छ नि, हरास गर्नु हुँदैन कि मान्छेलाई यसरी। मेरो छोराछोरीलाई चाहिँ म यो नगर भन्छु के, अर्काको व्यक्तिगत जीवनको बारेमा अहिले आइरहेछ कि यस्तो देख्न पाम, तपाईँ म को अर्कालाई जज गरेर यो ठिक होला भनेर बाहिरबाट भनेर भन्नलाई के थाहा, के थाहा उनीहरूको चाहना के छ, कसैको चाहना के छ, त्यत्तिकै के कसैसँग बोल्नै नहुने, कसैसँग एक्टिङसँग गर्नै नहुने होइन, रमाइलो रमाइलो जोडिया छ नि त अति के।